त्यहाँबाट लेफ्ट गयो भने चाहिँ टोखा, राइट गयो भने चाहिँ बाहिर रिङ रोड, अनि यता भित्रबाट चाहिँ माथि चाहिँ यो भूतखेल जाने ठाउँ, माथि चाहिँ फुटबल ग्राउन्ड छ। यहाँ तल चाहिँ अलिकति गाह्रो रहेछ माथि जानलाई, हामीलाई त गाह्रो होइन, अलिकति बुढापाकाहरूलाई चाहिँ अलिकति गाह्रो। भाइहरूको फुटबल ट्रेनिङ भइरहेको रहेछ। अब यहाँबाट तल एकछिन जान्छौँ होइन, अनि तलबाट चाहिँ खिच्नु पर्दा के कस्तो रहेछ। ल है गाइज, तल गएर म खिच्छु अनि त्यसपछि हेरौँ न के कस्तो रहेछ। म नि फर्स्ट टाइम आएको है, ठुलो रहेछ ग्राउन्ड त। ल तलबाट खिचौँ है त, अब तल गएर। हेलो नमस्ते ज्वजलपा गाइज है, अनि welcome to the vlog. आज चाहिँ म यता टोखाको यो भूतखेल भन्ने ठाउँमा चाहिँ बिहान एकचोटि यसो घुम भनेर आएको। यहाँ चाहिँ बिहान बिहान चाहिँ मान्छेहरू चाहिँ योगा गर्नेदेखि लिएर व्यायाम गर्नेदेखि लिएर सबै चिजहरू गर्ने रहेछन्। माथि चाहिँ फुटबल खेल्ने ग्राउन्ड छ। म चाहिँ यहाँ तल एकछिन यसो पार्कमा चाहिँ के छ कस्तो छ भनेर एकचोटि हेरौँ भनेर माथि झोरतिर त गएको हो होइन, अनि यता यो ग्राउन्डमा चाहिँ ग्राउन्ड अनि यो पार्कमा चाहिँ आएको थिएन, यो भूतखेल भन्ने ठाउँ रहेछ। सो एकचोटि यसो हेरौँ भनेर बिहान बिहान आउन यो एकचोटि बस्नलाई मजाको ठाउँ रहेछ। यहाँ हावा है वन जङ्गलको ठाउँमा एकदम फ्रेस भइन्छ। यहाँ चाहिँ बिहान बिहान चाहिँ फ्री नै रहेछ, अनि दिउँसोतिर चाहिँ यहाँ चाहिँ शुल्क लाग्ने रहेछ है। भित्र छिरेको चाहिँ 20 रुपियाँ शुल्क अरे। अनि अब यहाँ पिकनिकहरू गर्नेदेखि लिएर अनि म्युजिक भिडियो सुटिङदेखि लिएर सबै गर्ने रहेछन्। सो तिनीहरूको विभिन्न शुल्कहरू छ, त्यो चाहिँ बाहिर छ। सो यस्तो छ गाइज है, यहाँ सानसानो मन्दिरहरू पनि छ। यस्तो आनन्द भएको छ ल बिहान आउँदाखेरि चाहिँ है, पिस छ एकदमै। बसेर योगा सोगा गर्नलाई अनि मजाले एक्सर्साइज गर्नलाई एकदमै पर्फेक्ट ठाउँ छ ल नेचरमा। यतिको चाहिँ हुनुपर्छ कि यस ठाउँ ठाउँमा चाहिँ। एकदमै फ्रेस फिल भएछ आज ल बिहान एकचोटि आएको, एक्लै आएको एकचोटि होइन, यसो धेरै भयो यतातिर नआएको भनेर एकचोटि यसो आएको। तलबाट पुरै माथि जङ्गल जङ्गल देख्ने रहेछ, अनि के रहेछ भनेर एकछिन यसो माथि बाइक रोकेर अनि यसो माथि एकचोटि हेर्न आएको। पुरै मजाको ठाउँ रहेछ ल। बिहान बिहान एकदमै आनन्द, सुनसान छ है मान्छेहरू। यता चाहिँ अलिक खासै कमै छ, अलि माथितिर चाहिँ अलिक धेरै छ। सो यहाँ चाहिँ यस्तो छ है ल गाइज है त, यस्तो छ। एकचोटि म देखाउँछु नि तपाईँहरूलाई कस्तो छ भन्दाखेरि चाहिँ। सो यहाँ चाहिँ पिकनिक स्पट रहेछ होइन। सो यो चाहिँ पिकनिक स्पट भयो, यस्तो छ। अहिले त हरियो हुनुपर्ने तर पुरै सुक्खा भएको रहेछ। यता चाहिँ अलिकति हरियो छ, घाम लागिसकेको छ ल। सो यहाँ चाहिँ सानो सानो मन्दिरहरू पनि छ। माथि चाहिँ बनाइरहेछ, सानो सानो बनाइरहेछ। यहाँ चाहिँ यस्तै खाले चाहिँ मन्दिरहरू चाहिँ बस्ने ठाउँहरू है। यस्तो छ। ल नमस्ते गाइज है, म चाहिँ यहाँ एकजना अङ्कलसँग चाहिँ भेट भयो। अनि अङ्कल चाहिँ यहीँकै पुरानो चाहिँ मान्छे हुनुहुँदो रहेछ, हाम्रो नेवारै हुनुहुँदो रहेछ अङ्कल चाहिँ। सो अब हामी एकछिन नेवारबाट नै कुरा गर्छु। अले थ्व अङ्कल थनिउ चाहिँ थ्व गुलि वडा चाहिँ संरक्षण याइदियो?
थ्व कमिटी याना, कमिटी याना हो।
कमिटी याना हो।
थने कमिटी दिएका, थने कमिटी चाहिँ याना।
ए।
दक्वतिको संरक्षण यायेगु दक्वतिको आठो छि पिकनिक सुटिङ उजा दक्वतिको वइ बोले त फर फेरि दक्व हिंसा सब थने कमिटी तुङ का हिंसा याना चौँदो हिंसा मनो तया।
हजुर हजुर।
अले ठो आछि दक्वतिको आठो स्पोर्ट डेका टौली न आइमसँग गुलिया महिना 3000 के अथवा छि वो 3000 के आठहरू।
हजुर।
अले ठो फुटबल न 2000 के आठहरू।
अनि ट्रेनिङ सेनिङ ढक्कै यही खनि क्लास।
हजुर।
सुटे सुटे जा मनु जा अनु एक्सर्साइज यान टाउपट्टि चाहिँ ढक्कै।
अब वो फुटबल ग्राउन्ड है अब ट्रेनिङ वइ पिन यो कोही ढोका फुटबल यो न अला छिटो गोर्खाली स्कुल छुराइ वो न।
वो छु सरी वो लाउरेका लाउरे जुर।
अले ठो ब्रिटिस लाउरे ठो इबि डक्को
ल चाहिँ ढक्कै ठाउँ त्यो चाहिँ ढक्कै पिच होला ल चाहिँ।
ल ठन ठन डक्को पिच
ल चाहिँ सिकै बाह्र बाह्र
अच्छा चाखिला लडुगा आछि ठो हान मर्निङ वाक के रका होन होन हे सिरे सिरे न देखा चौनुगा।
धारो थना ढक्कै कुल एउटा छुचु दियदुल थन
ठने ठने मरु ठने कुलदेवता उली दु अले हुरा मसान काली दु।
मसान काली। ए
आव छे टोटो टोटो विभाग मसवाराका उकी उकी लागि रका मसवाराका अब सिमटियो ज्या देवा मजिल लगा वो ठुना हान आ टोटो विभाग अठि याके रका निर्माण याके रका देखा चौनुगा आ सूर्य चौनु।
हजुर हजुर। ए ला टोखा ढाबेलाई एकदम टोखा ढाल कि फर्स्ट चाकु यार भएका मेन चाकु यार भए मलाई अले टोखा चाकु
चाकु। टोखाया चाकु खोकनाया छु।
खोकना यो चाहिँ छुराइ हो ठ्याक्क चिकन चिकन मे चिकन खोकना चिकन ख
चिकन है क्या मलाई खोकनाइ चिकन है। अला पालपाली टोपी राई
टोखा ढाल कि ला टोपी ढाली ठाउँ चाहिँ ठाउँ दुका दुका।
ठठाइ गाए ठठाइ अठिन ढोका।
भूतखेल भन्दा पनि अगाडि चाहिँ नाम चाहिँ यहाँ यो भुख्य हो है, भुख्य भन्छ
भुख्य भन्छ अब सबैले फुटखेल भन्छ अहिले।
अहिले चाहिँ भूतखेल।
अहिले सबै बाहिरको मान्छे आयो फुटखेल भन्छ। भक्ष भने थाहा नहुनेले भक्ष भन्छ, थाहा हुनेले फुक्य भन्छ।
हजुर हजुर
अहिले सबै अब बाहिरको मान्छे सबै अब बस्ती यतै साह्रै अनि फुटखेल भन्छ अहिले।
हजुर हजुर।
पहिले पहिले यहाँ थाहा हुँदा हुँदा हामीले थाहा हुँदा हुँदै यहाँ बच्चाहरू त यहाँ त्यो कति कति गएको थियो कति गएको थियो। त्यो बेलामा त औषधि छैन, केही छैन।
यहाँ है अङ्कल? हजुर हजुर
अनि अब त्यो यस्तो अब यस्तै दुईवटा हातले यस्तो बोकेर बोकेर लान्थ्यो, बोकेर लान्थ्यो, त्यही अब गाड्थ्यो सबै बच्चाहरू।
हजुर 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 हजुर
अनि त्यो अब वर्तमान सर्तमान भइसकेको, अनि त्यो अब अनि एक वर्ष त्यस्तो नागिसकेको बच्चाहरूलाई माथि पोल्थ्यो।
हजुर हजुर।
5 महिना 6 महिना यस्तो अब 7 महिना त्यस्तो भएकोलाई त त्यो सबै गाड्थ्यो।
ए
अनि त्यो कुसेली भन्ने उनीहरू पनि गाड्थ्यो।
हजुर हजुर। ए यहाँ पहिला त्यस्तै हुन्थ्यो है अङ्कल?
त्यस्तो गाड्थ्यो। अनि राति त त्यो रोएर आउँछ अरे। त्यस्तो पनि अब मैले त सुनेको छैन त्यो।
हजुर हजुर।
अब सबै अरू त्यो अब राति राति निस्किने कोही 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 कोहीले सुने होला।
सुने होला, सुनेको भरमा आफूले चाहिँ एउटा अनुभव गरेको भरमा चाहिँ देखेर अथवा सुनेर नै भनेर।
मैले त यहाँ यस्तो राति राति 2 बजे 3 बजे पनि आयो। म राति पनि यहाँ 11-12 बजेसम्म पनि गर्मी बेलामा पनि यहाँ बसेर गयो।
हजुर हजुर।
मैले अझ त अहिलेसम्म मैले त्यस्तो
कति वर्ष अगाडिको कुरा अङ्कल?
अब त्यस्तै अब 55 54 55देखि अब कति अब 57सम्म भनौँ न।
हजुर हजुर।
म त बच्चैदेखि अब यहीँ भनेपछि बच्चैदेखि अब यहीँ राति राति भए पनि यहीँ आयो, बेलुका भए पनि यहीँ आयो, बिहानै भए पनि यहीँ आयो कि आउने कि।
यहीँ भन्नुहोस् न, बच्चैदेखि। हजुर।
म यहाँ धारासारा नहुँदाखेरि ऊ त्यहाँ एउटा ढुङ्गे धारा छ
हजुर हजुर। त्यहाँ माथि छ अहिले पनि?
होइन, अरू त्यो मान्छे यहाँ मान्छे पोल्छ, मान्छे पोल्दा पनि अनि त्यहाँ नुहाउनु जाने त्यो ढुङ्गे धारा।
हजुर हजुर। ए
अनि जहिले नि त्यहीँ मुख धुनु जाने, बच्चैदेखि त्यहीँ मुख धुनु जान्थ्यो।
हजुर हजुर
अहिले धारा धारा घर घरमा भयो। अनि अल्छी पनि लाग्यो।
हजुर हजुर।
अनि बुढाले बुढापाले के हो बैसर पनि लाग्यो भने के हो अल्छी पनि लाग्यो कि।
हजुर हजुर
अनि त्यो अब घरैमा मुख धोयो।
हजुर। अघि एकजना अङ्कलले पनि मैले सोधेको थिएँ, एकजना अङ्कल त्यहाँ व्यायाम गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ पछाडिपट्टि चाहिँ फुटबल ग्राउन्डभन्दा उतापट्टि चाहिँ त्यस्तो छ मान्छे चलाउनेहरू पनि त्यस्तो ठाउँ छ भनेर।
हजुर। पहिला त तपाईँको यो फुटबल ग्राउन्डमै थियो नि, यत्रो यत्रो माथि हाइट थियो, त्यो मान्छे पोल्ला पोल्ला त्यत्रो हाइट भइसकेको रहेछ।
हजुर हजुर। ए
अनि त्यो फुटबल ग्राउन्डलाई ठाउँ नपुगेर फेरि अनि सार्यो सारा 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 सारा, अनि फेरि त्यो मन्दिर अगाडि राखेको छ अहिले।
ए
अनि त्यो एउटा सानै बनाएर नत्र ऊ त्यहाँ यहाँ ऊ त्यहाँदेखि यसरी सबै मान्छे माथि गएको थियो।
ए यो ठाउँ पुरै
यो यसरी यो ओह्रालो यो सबै।
यो ओह्रालो सबै भएर है?
अनि रुख सुख पनि छैन।
छैन।
अब यो कति 38 39 सालमा यो रोपेको रुख यो।
यो चाहिँ ए ए
पञ्चायत कालमा। अनि यो यहाँबाट पानी सबै पर्थ्यो, यहाँबाट यहाँ मान्छे बजार गएर आउँछ भन्थ्यो। अनि अब यो अहिले यो फेरि बनाएको।
ए
अब यो धेरै त्यो अब यो खाल्टो यहाँबाट यताबाट बग्यो, उताबाट बग्यो, हिलो हिलो भयो भनेर हिलो भयो।
त्यो बाटोको लागि बाटोसम्म पुग्यो भनेर चाहिँ अहिले ब्लकको लागि ब्लक गर्नलाई चाहिँ बनाइरहेको हो कि यो खास यहाँ के बनाउनु लाग्यो अङ्कल अहिले?
अब यो अब त्यतिकै अब यो पोखरी बनाउने अरे, पोखरी बनाएर अब यो माछा साछा एउटा त्यस्तै छोडिराख्ने अरे।
ए यो पोखरी बनाउनलाई?
पोखरी अनि भोलि पर्सि अब यस्तै अब केही अब आग लागिसक्यो त्यस्तोमा पर्दा पनि अब पानी समस्या भयो भने हाम्रो घरैको समस्या भयो परे पनि यहीँबाट पनि पानी लिन सकिन्छ।
हजुर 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 हो नि, हो हो, पानी लिन सक्यो हो।
अब त्यहाँबाट खोलो जस्तो यस्तो ढुङ्गा सबै लाइनै ओछ्याउने अरे, त्यहाँदेखि खोलो जस्तो बगाइराख्ने अरे त्यस्तै।
ए ए राम्रो राम्रो।
यो कति 190 कि कति रोप्ने जग्गा थियो अरे यो।
यो ए
अहिले तपाईँको यो चारैतिर बाटो बनायो, अनि त्यो बनायो, अब मिच्नेले मिचिहाल्यो, चारैतिर बाटो बनायो।
हजुर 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 हजुर
अहिले कति 90 रोप्ने कि कति जग्गा छ भने सुने मैले।
ए अहिले चाहिँ 90 रोपनी जति। ल यसरी एक्सर्साइज गरिरहेछ मान्छेहरू। ल हामी चाहिँ यसो एकचोटि माथिपट्टि चाहिँ के छ भनेर अङ्कलसँग चाहिँ म जान लागेको छु एकचोटि। यो ठाउँ त पहिला सबै यो भिर त पुरै पहिला बच्चै बच्चा गाड्ने ठाउँ भन्नुभयो अङ्कलले। नामै भूतखेल पुख्य।
त्यहाँ भने पनि अब मैले भने अब बच्चाहरू त्यहाँ गाड्ने, अनि उता मान्छे पोल्ने, अनि यहाँ सेतो घोडा आउँछ, के के आउँछ भन्छ।
हजुर अँ
हामीले त देखेको छैन अहिलेसम्म।
अँ
देखेको भए त राम्रै हुन्थ्यो कि नराम्रो हुने हो कि।
अँ अँ सो यस्तो छ ल।
पहिले यो रुख सुख नहुँदाखेरि त यो घाँस त यो मात्रै घाँस हुन्थ्यो।
हजुर हजुर
अनि यसो हरियो हुन्छ यो समयमा यो सबै।
अँ अँ अहिले हुँदैन।
अब मान्छे पनि त्यति हिँड्दैन, मान्छे पनि त्यो बेलामा मान्छे पनि छैन, हरियो हुन्छ।
हजुर
कार्पेट त्यो हाम्रो शेरबहादुर सरकारको त्यो बाटोमा त्यो कार्पेट ओछ्याएको जस्तो त्यस्तो हरियो हुन्थ्यो।
कार्पेट ओछ्या जस्तो। ए रमाइलो गर्न आए अनुसार अथवा बस्न आए अनुसार चाहिँ फोहोर नगरिदिए चाहिँ राम्रो के, आफैले एकचोटि बुझेर हेरेर होइन।
अब बिहानै सफा गर्छ यो उनीहरूले, अब पिकनिक सिकनिक आयो भने बिहानै गर्छ।
हजुर हजुर ल म चाहिँ अघि ऊ त्यहाँबाट त्यहाँ बसेर चाहिँ ब्लग बनाइरहेको थिएँ है। अनि त्यहाँबाट तल आएर यता माथिपट्टि चाहिँ एकचोटि यसो
त्यहाँबाट भनेको चाबी लगाएर रहेछ।
पोखरी छ त्यहाँ, पोखरी।
हजुर होइन यसो बाटो
ल यहाँ बन्द भएको थियो। अनि त्यसपछि अङ्कल चाहिँ माथि चाहिँ यताबाट चाहिँ साँचो एकचोटि चाहिँ लिएर आउनुभयो। एकचोटि भित्र के कस्तो छ एकचोटि यसो हेरौँ है त। इन्द्रायणी सामुदायिक वन उपभोक्ता समूह टोखा नगरपालिका 3 भूतखेल काठमाडौँ।
चालिरहेको छ।
हजुर हजुर यो लगाइदिउँ अङ्कल।
हुन्छ, मलाई हात पनि नछुने रहेछ।
ल एकैछिनलाई, एकैछिन मात्र त हो। ल माथि चाहिँ पुजारीहरू बस्ने त्यस्तो हो कि?
पुजारी छ, उनीहरूको वर्षमा पालो पालो,
हजुर हजुर
एक वर्ष पालो पुरा।
त्यहाँ एउटा मूर्ति पनि रहेछ, के को मूर्ति हो?
ए के तपाईँको यो सबै मन्दिरको त हो नि यो, फर्काएर सिमेन्टले कताबाट हुन्छ त्यताबाट
हजुर हजुर यताबाट कि यताबाट? यताबाट घुमेर ल यस्तो मजाले के फुल हो यो? कस्तो राम्रो कपास जस्तो फुल रहेछ पुरै।
मन्दिरलाई चल्दैन भन्छ यो फुल।
यो चाहिँ? ए।
राम्रो छ नि है।
कस्तो राम्रो ल, यो कस्तो राम्रो फुल ल। तल त पुरै खोज बस्ती नै रहेछ है। ए ल, यो एउटा हाइट रहेछ, तल त पुरै खाल्टै रहेछ त।
गर्नु पर्यो। अनि यहाँको मेरो भाइ एउटा छ कि ठुलो भएको, त्यो ओम शान्तिमा गएछ।
हजुर हजुर। हजुर।
सबैभन्दा तिमी अलिक विश्वासिलो छ।
हजुर।
यति पैसा छ, यति पैसा लगेर केही केही उपाय निकाल, उपाय निकालेर यो पार्टी सार्टी हुन पार्टी पवा केही गरेर हुन्छ।
हजुर।
एउटा बनाऊ भनेर।
हजुर।
तिमी विश्वासिलो भएको मान्छे भनेर। अनि उसले पैसा कति ल्याएर यो एउटा, अनि हाम्रो उता छ नि, उता पनि।
हजुर हजुर।
त्यो यस्तै जस्ताको।
हजुर हजुर।
उता कति तिनवटा चारवटा छ के अरे कति।
हजुर हजुर।
अनि यो कतिवटा गरेर त्यहाँ एउटा छ।
हजुर।
पाँचवटै कति बनाएको छ।
यो अब त्यहीँसम्म मात्र छ अङ्कल है, हामी यताबाट फर्किनु पर्ला जस्तो।
हुन्छ।
त्यहीँसम्म हो होइन?
त्यहाँ तलसम्म छ, यो यति जग्गा छ, ऊ त्यहाँ एउटा पार्टी छ।
हजुर हजुर। यहाँ पनि तपाईँको यो सर्वसाधारणलाई सबैलाई जान मिल्ने नै हो यो पनि पुरै?
हजुर?
सर्वसाधारण सबैलाई जान मिल्ने नै हो यहाँ?
मिल्ने हो। अहिले यस्तो गरेछ।
हजुर।
तपाईँको यो यहाँ पैसा अहिले दिउँसो 10 बजीदेखि फेरि पैसा 20 रुपियाँ निकाल्ने लिने गरेको।
त्यहाँ मैले बाहिर चाहिँ त्यो नोटिस देखेँ। तपाईँको पिकनिक गरेको 3000, सुटिङ गरेको 2000 कति कति रहेछ।
अनि मोटरसाइकलको
यहाँ पनि भनेपछि तपाईँको त्यो शुल्क तिरिसकेपछि चाहिँ यहाँभित्र सबै जता पनि जान पाइयो। यो त यो खुल्ला हुन्छ र जुन अघि हामी साँझ खुल्लै हुन्छ?
खुल्छ।
ए ए।
त्यो पनि खुल्छ।
ल जाउँ अङ्कल, लामखुट्टे आयो यहाँ त। ल हामी चाहिँ अब यताबाट फर्किन लाग्छौँ, अनि त्यसपछि माथि के कसो छ यसो एकचोटि खिच्नेछौँ। ल यस्तो घरहरू तल चाहिँ पुरै खोचै रहेछ। यो एउटा चाहिँ माथि चाहिँ
मेगा सिटी भन्दो रहेछ। अब बाहिरको मान्छे सबै आयो।
हजुर हजुर।
नाम फेरि फेरि राख्यो। तल नि।
हजुर हजुर।
अब व तल नि, अले व तल नि झिसन झिसन तयार दु। आः झीगु थ्व थन भख्याः हाल भख्याः जुल।
हजुर।
अले पुरा क्वय् हाल पुरा क्वय् तयातल।
हजुर, हजुर।
एयरफर हाल एयरफर तयातल।
हजुर हजुर।
आः अथे तयातःगु दु का। त्यो
ए हस्।
अब खय्‌तय्‌सं यक्व अथे यानाः जिगु संस्कृति झीगु दक्व हटे याइ धकाः।
हजुर हजुर।
नां मेटे याना छ्वइ धकाः तयातःगु दु का। व थें थासय् थथे व थथे पाइप तइ, पाइप यो थथे साइनबोर्ड छगू छगू तया।
हजुर।
अथे यानाः दिकातःगु दु का।
थन हानं थ्व चिनातल।
थ्व पिङ खेले।
पिङ खेलेर।
जिं धाइ दक्व दसा नं जनावर उया भरो कि के का दसा एकदम बांलाः छ। अनि थन व चिडियाखाना धाःथाय् उया चाकु छ। हुँ, हुँ, होटलको।
गुब्रे।
ओ, हुँ, मासु मासु यामु।
ए। थ्व हानं मेगु हे लँ थें च्वं थन। गन थन नं झोर वनी जि, हँ, अंकल?
थन हाउ बस वं झोर वनी।
झोर वनी?
झोर नुवाकोट थ्यंके वनी। छित उखें स्वया थन सती का, थन वनी जि यक्व। थ्व दुने दुमकाः वनी, थ्व भरि थरे चाहिला वनी, उ छ त। चाहिला वनी। दुने आछि ल चिधन, यक्व दुने मनूत न्यासि।
हजुर, हजुर।
छाय् मन्त।
हजुर।
हजुर, ल्याउँ चटुवा गाडी खेल्छ।
थन तःधंगु हस्पिटल ला वे क्वय् ग्रान्डी छगू जक जुइ जुइ म,
तःधंगु ग्रान्डी हस्पिटल ला ग्रान्डी जुल।
हजुर।
अले झीगु आः उखें थुखें स्वयेमाःसा चन्देश्वरी हस्पिटल छगू दु का क्वय् गाले। टिचिङ शाखापट्टि।
टिचिङ शाखा हो? हजुर, हजुर।
थन थन वना गणेश थान अथे क्वय्।
ए, ए।
अले तःधंगु हस्पिटल छगू दु। हस्पिटल दु, अले स्वास्थ्य चौकी निगू दु।
हजुर, हजुर।
वासः छ, अरं बरं छौ जुस, थन थुकी फुलमा अनु अनु।
बहनी थन के छ अंकल, चलपलै दु कि?
कि 9-10 बजे, 9-10 बजे सुनसानै जुइ थन?
थन च्वंपिं ला गन 7 बजे, 8 बजे तक दइ थन कमिटी च्वंपिं।
7 बजे दइ? ए।
चाबी खोलेको? अनि यो चाबी लिएर आयो के यो गेटको है। अनि यो पुजारीलाई दियो है त्यहाँ।
माथि पुजारीलाई चाहिँ दिनु होला है।
यो। यो न्हापाया मन्दिर थ्व का। न्हापाया पुलांगु मन्दिर व जुल।
ए, ए, ए।
व च्वय् च्वंगु जुल।
इन्द्रायणी मन्दिर है?
अले अब पुरानो क्वय् च्वंगु, स्वरूप। अले क्वय् सिमन्तिया दय्कूगु व जुल।
हजुर।
व भक्ते याना।
हजुर, हजुर, नयाँ स्वरूप।
आः नं व सिस्टमं दय्की जुल का।
ए, ए।
व सिस्टमं जुइ जुल का।
ए, ए। लिपा लिपा वयेबलय् नापलात धाःसा खँ ल्हाये का।
आफ्नै सम्पर्क नम्बर नं बियाछासँ, आफ्नै परिचय नं बियाछासँ।
ए, हस्, हस्। जी सबिन शाक्य। जि चाहिँ युट्युबय् जी भ्लग दय्की। अले छु छु दु थन धयाः चाहिँ जस्तै आः काठमाडौँय् ला चाःहिल थाय्, जस्तै छु छु धयाः चाहिँ जि दक्व युट्युबय् चाहिँ तयेगु खः छु। थःगु मेमोरी नं खः मखु ला। अले मेमोरी नं खः, व जुयाः चाहिँ। का हस् अङ्कल, सुभाय्। अङ्कलसँग चाहिँ म यता मन्दिरबाट चाहिँ छुट्यौँ। अङ्कल चाहिँ त्यताबाट चाहिँ घर जानुभयो। अनि म चाहिँ फेरि अघि जुन बाटो आएँ होइन, त्यही बाटो चाहिँ अब जाँदैछु। स्कुटर तल पार्किङ गरेको छु, त्यो फुटबल ग्राउन्डभन्दा तल। अनि त्यहाँ गएर त्यसपछि अनि घर लाग्नु पर्ला। ल गाइस, यस्तो छ बाटो चाहिँ। एकचोटि अब माथि के कस्तो छ, एकचोटि माथि अघि आएकोबाट चाहिँ एकचोटि यसो खिच्नु पर्ला। सबै यस्तो गोरेटो बाटो छ है। गर्मी भयो अहिले त। अघि शीतल थियो, अहिले घामै घाम भएर। मान्छे धेरै कम भइसक्यो। अब सबैजना चाहिँ व्यायाम गरेर, योगा गरेर चाहिँ घर फर्किन लागिसक्यो। 8:15 भइसक्यो। अहिले चाहिँ म उ त्यहाँ गएको थिएँ, त्यहाँनिर गएको थिएँ। ल, यहाँ चाहिँ पुलअप, पुसअप गर्ने ठाउँहरू पनि रहेछ। भाइहरू गरिरहेको रहेछ। यिनीहरू चाहिँ सबैजना कुलदेवता रे। यो चाहिँ सबैजना, सबै कुलदेवता। तल पनि छ, यहाँ तल पनि छ। ल, अघि चाहिँ म त्यहाँ तलबाट आएको, त्यहाँ तल्लैसम्म गएर आएको। बियो गेटबाट छिरेको थिएँ अघि भित्र जानलाई। सो यहाँ यस्तो छ शुल्कहरू। ल, फुटबल ग्राउन्ड शुल्क 300, पिकनिक स्थल शुल्क 3000, सुटिङ चार्ज 2000, मोटरसाइकल 20 रुपियाँ, मोटर गाडी 40 रुपियाँ, प्रवेश शुल्क 20 रुपियाँ। धेरै राम्रो छ ल गाइस, बिहान बिहान मर्निङ वाक आउन, यसो रनिङ गर्नलाई होइन, अनि योगा गर्नलाई, पुसअपहरू गर्नलाई, एक्सर्साइज गर्नलाई एकदम मजाको ठाउँ रहेछ ल। ल, यो चाहिँ फुटबल ग्राउन्ड भयो। अघि चाहिँ टन्नै थियो, अहिले त्यहाँ अहिले चाहिँ कमै छ मान्छेहरू। अघि त टन्नै थियो यहाँ, सबैजना बिहान रनिङ गरिरहेको थियो। 100 चानचुन रोपनीबाट 90 रोपनी छ अरे अहिले यो। ल। ल गाइस, आज बिहानको वाक यता भुतखेलसम्मको रमाइलो भयो, एकदम राम्रो ठाउँ रहेछ। घाम पनि मजाले लागिसकेको छ अहिले त, बिहान गर्मी छ, गर्मी एकदम लास्ट गर्मी बढिसकेको छ। ल गाइस, अब चाहिँ घरतिर जान्छु। Thank you for the watching. Do like, subscribe. See you in the next vlog. Bye bye.